र यसमा क्रिस्चियनहरूले जितेको कुराहरूको पनि एउटा रिपोर्ट आयो। अब त्यो पनि सूचनामूलक नै भयो। उहाँले मैले बुझेअनुसार 80 जनाले नेपालका विभिन्न क्षेत्रहरूमा विजय हासिल गर्नुभयो भन्ने बुझेँ। र अब अर्को चाहिँ कतिजना उठेका थिए र कतिजनाले विजय हासिल गरे, त्यो अर्को पनि एउटा समीक्षाको विषय हुनुपर्छ। किनभने हामी विजयताको मात्र होइन कि सफलता असफलता दुवैको समीक्षा हामीले गर्नुपर्ने हुन्छ। त्यस कारण यति व्यक्तिहरू चाहिँ प्रतिनिधि भएर उठेकोमा कतिजना चाहिँ विजय भए, कतिजना चाहिँ भएनन् भन्ने खालको एउटा रिपोर्टमा त्यो समीक्षा हुँदाखेरि पनि त्यसले राम्रै गर्छ भन्ने मेरो विचार छ। अब यो राजनीतिक र विशेष गरी स्थानीय तह, अब अहिले प्रादेशिक तह अनि सङ्घीय तहमा पनि चुनावको माहौल बनिराखेको अवस्था छ। र त्यसमा कतिवटा सिट क्रिस्चियनले पाउँछन् पाउँदैनन् त्यो अर्को विषय हो। र कमसेकम स्थानीय तहमा जे नै भए पनि त्यो सङ्ख्यामा नेपालभरि विजयी हुनु भनेको त्यो सफल कुरालाई नै हामीले मान्नुपर्छ र यो हुँदै भएन भन्ने खालको निष्कर्ष पनि हामीले निकाल्नुहुन्न, किनभने मलाई लाग्छ त्यो पनि एउटा सफलताको पाटो हो। र अब योभन्दा अगाडि पनि म यहाँ आइनँ त्यो बेलामा, तर मैले आफ्नो विचारहरू पनि व्यक्त गरेको थिएँ र सुरुबाट नै मेरो आफ्नो अध्ययनले मलाई के कुरा सिकाएको छ भने क्रिस्चियनहरूले देशमा चाहिँ विशेष गरी अब आज यो चुनावसँग सम्बन्धित भएको हुनाले भइराखेका पार्टीहरूसँग मिलेर जानुपर्छ भन्ने मेरो मान्यता। यो मेरो आफ्नो व्यक्तिगत अन्डरस्ट्यान्डिङ हो र मेरो अध्ययनको आधारमा पनि मैले यो भनेको छु। मैले त्यतिकै भने होइन, विभिन्न देशमा भइराखेको अवस्था अध्ययन र क्रिस्चियनले नुन र ज्योति हुने हो भने उनीहरू चाहिँ समाजमा भएका अरूहरूसँग पार्टीहरूसँग जोडिएर जानुपर्छ भन्ने मेरो मान्यता। अब कतिको होइन, अब क्रिस्चियन पार्टी नै हुनुपर्छ, क्रिस्चियनले नै नेतृत्व गर्नुपर्छ, त्यो होला, अब कहिले आउला त्यो थाहा छैन। तर अहिलेको अवस्थामा चाहिँ मेरो दृष्टिकोण र अध्ययनले चाहिँ भइराखेको पार्टीबाट नै, एक्जिस्टिङ पार्टीबाट नै हाम्रो क्रिस्चियनहरूले आफ्नो नेतृत्व ल्याउन सके भने उनीहरू त्यो समाजमा नुन र ज्योति हुन्छन्। किनभने राजनीति भन्ने बित्तिकै क्रिस्चियनहरूको लागि गरिने राजनीति होइन, यो देशको लागि गरिने राजनीति हो, सम्पूर्ण जनताको लागि गरिने राजनीति हो। र एउटा व्यक्ति समाजमा ऊ विजयी भएर आइसकेपछि उसले सम्पूर्ण समाजको प्रतिनिधित्व गर्छ र यो कुरामा हामी सुसूचित हुनुपर्छ। होइन, कुनै व्यक्तिले भावनात्मक रूपमा चाहिँ कसैले मलाई के गरे त्यसकारण म राजनीति गर्छु भन्ने कुरा कति परिपक्व निर्णयहरू हुन्, त्यसमा पनि मेरा प्रश्नहरू छन्, होइन। र त्यसै कारण हामी नुन र ज्योति हुनको लागि त्यो ठाउँको परिवेशमा क्रिस्चियन पहिचान सहित हामीले आफूलाई उभ्याउनु पर्ने हुन्छ। चुनौती होला र हाम्रो विश्वासयोग्यता, इमान्दारिता हरेक कुरामा हामीले गरेको कामबाट नै क्रिस्चियनहरूले आफ्नो साक्षी प्रस्तुत गर्ने र जुन कुरा आज समाजको लागि पनि अति नै ठुलो आवश्यकता छ। अरू व्यक्तिहरूले पनि त्यही कुरा हेरिराखेका छन्, अरू हाम्रो समाजका मानिसहरूले पनि त्यही कुराको प्रतीक्षा गरिराखेका छन् कि कोही व्यक्ति राजनीतिमा आयो भने ऊ चाहिँ इमान्दार भएर, पारदर्शी भएर विकास अगाडि लैजाओस् भन्ने नै जनताको दृष्टिकोण, विचार माग छ र त्यो कुरा चाहिँ क्रिस्चियनहरूले गर्न सक्छन् भन्ने हाम्रो मान्यता छ। र त्यसपछि अर्को पनि मैले एउटा उठाएको थिएँ, अब जो अहिले 80 जनाको कुराहरू आयो अथवा कतिजना पराजय पनि हुनुभयो होला क्रिस्चियन पहिचानमा विभिन्न ठाउँमा उठेको व्यक्ति, ती व्यक्तिहरूलाई विभिन्न प्रकारले प्रशिक्षण दिने काम हुनुपर्छ। क्रिस्चियन मूल्य र मान्यता के हो भन्ने बारेमा उहाँहरूलाई पनि हाम्रो सहयोग चाहिन्छ। हेर्नुहोस्, अब त्यो पाटोमा हामीले के गरिरहेका छौँ, होइन, अब हामी कन्फरेन्स मिटिङहरू के उद्देश्यको लागि गर्छौँ, यस्तै खालका आवश्यकता अनुसार चाहिँ बाइबलको मूल्य मान्यता यो हो र तपाईँ समाजमा बस्नु हुँदाखेरि तपाईँले आफ्नो इमान्दारिता, आफूले गरिराखेको काम चाहिँ सबैको भलाइको लागि गर्नुपर्छ भन्ने खालका कतिवटा प्रशिक्षणहरू पनि राजनीतिक व्यक्तिहरूलाई चाहिन्छ, किनभने उनीहरूलाई त्यस किसिमको प्रशिक्षण भएको हुन्न। त्यसकारण एउटा क्रिस्चियन हुँदैमा उसले सही किसिमले समाजमा कामै गर्ला भन्ने पनि छैन, जबसम्म उसलाई त्यस किसिमको वातावरण हामी क्रिस्चियनले पछाडिबाट सपोर्ट गर्न सक्दैछन्। मेरो एउटा सोचाइ पनि त्यो छ। र अर्को कुरा, उनीहरूले जिल्लामा विशेष गरी यो स्थानीय तहको भएको हुनाले त्यो ठाउँमा उनीहरूले कसरी अरूहरूलाई पनि, उनीहरूसँग काम गर्ने व्यक्तिहरूलाई, अरू सदस्यहरूलाई, मेयर, उपमेयर जे हुन् उनीहरूलाई पनि कसरी क्रिस्चियन मूल्य मान्यता, होइन, किनभने क्रिस्चियन मूल्य मान्यताका विभिन्न आधारहरू छन्, इमान्दारिताका कुराहरू, मेहनतका कुराहरू, होइन, पारदर्शी हुने कुराहरू त बाइबलको शिक्षा हो नि, जुन कुरा समाजले अहिले मागिराखेको छ, होइन। बाइबलले दिएको शिक्षा बाइबलले खोलेर त्यहाँ पढाउनु पर्दैन होला, होइन, तर बाइबलको मूल्य र मान्यताहरू त सिकाउन सकिन्छ नि। अब आज कति ठाउँमा बिजनेस लिडरसिपमा, अरू लिडरसिपमा क्रिस्चियनहरूले सिकाउने काम गर्छन्, बाइबल खोल्दैनन्, तर बाइबलकै मूल्य र मान्यता उनीहरूलाई सिकाइरहेको हुन्छ। सर्भेन्ट लिडर्स भनेर, होइन, मान्छेले रिसर्च गर्दा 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 कति वर्षपछि चाहिँ आजको 21st century चाहिँ सर्भेन्ट लिडर्सहरूले हाँक्छन्, होइन, बोस लिडरहरूले हाँक्दैनन् भन्ने खालको निष्कर्ष त बाइबलले उहिले दिया हो नि त। येशू ख्रीष्ट आफैले पनि एउटा सर्भेन्ट लिडर भएर सेवा गर्नुभयो। त्यसकारण हामीसँग दिन सक्ने धेरै कुराहरू छन्, होइन, हाम्रो समाजलाई दिन सक्ने, हाम्रा लिडर्सहरूलाई दिन सक्ने। त्यसकारण त्योतर्फ पनि आउने दिनहरूमा बढी पहल गर्नुपर्ने हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। र धेरै ठुला जिम्मेवारीहरू क्रिस्चियनहरूका छन्। र अर्को एउटा मलाई घरिघरि लाग्ने कुरा चाहिँ हामीले जहिले पनि खालि क्रिस्चियन र क्रिस्चियन हक हितको कुरा मात्रै गर्नुहुन्न। अब तपाईँलाई अनौठो सुनिएला, हामीले चाहिँ सम्पूर्ण देशवासीको हक हितको कुरा गर्नुपर्छ पहिलो कुरा। त्यसको विभिन्न लेयर्सहरू हुन्छ है, विभिन्न तहहरू हुन्छ, किनभने मानव अधिकारका कुराहरू, धार्मिक स्वतन्त्रताका कुराहरू अभ्यास गर्न सक्ने कुरा हामीले केवल क्रिस्चियन भनेर मात्रै भन्नु भएन कि सम्पूर्ण धर्मका व्यक्तिहरूले आफआफ्नो आस्था अनुसार, होइन, उनीहरूको धार्मिक आस्था अभ्यास गर्न पाउनुपर्छ भन्ने भाषा हामीले बोल्नुपर्छ लेखाइमा, ताकि हामी अरूहरूलाई पनि इन्क्लुसिभ गर्छौँ, होइन। हामी आफै एक्सक्लुसिभ भएर यो त खालि क्रिस्चियनहरू त्यही कुरा मात्रै गर्छ भन्ने कुराले हामीलाई मान्छेले स्वीकार गर्ने कुरा चाहिँ एकदम कमजोर हुन्छ, होइन। हामीले सबैको हितको लागि, होइन, सर्वोदय भन्ने छ नि, सर्वोदय भनेको सबैलाई दया गर्दाखेरि सबैको दयामा आफ्नो दया पनि समावेश भएको हुन्छ कि, होइन। वेलफेयर अफ अलमा मेरो वेलफेयर पनि समावेश भएको हुन्छ, म पनि त्यसमा समावेश भएको हुन्छु कि सबैलाई समावेश गर्दाखेरि। त्यसकारण अब अहिले त कतिवटा इन्टरफेथका कुराहरू हामीले गरिराखेका छौँ, कतिवटा सामान्य कुराहरू जो हामी सँगसँगै पनि गर्न सक्छौँ अरूहरूसँग, होइन। हो, हाम्रो सुसमाचारको कुरा, नयाँ जन्मको कुरा हाम्रो आफ्नो क्रिस्चियन तरिका छ, तर अरू कतिवटा समाजका निर्माण विकासका कुराहरूलाई हामी चाहिँ इन्क्लुसिभ हुनुपर्छ। हाम्रो भाषा पनि त्यही किसिमको हुनुपर्छ। हामीले केवल क्रिस्चियनको हक र हितको मात्र होइन, सम्पूर्ण धार्मिक संस्थाहरूको हक र हितको कुरा गर्नुपर्ने हुन्छ, होइन। अब हामी नेपालमा सम्पत्तिको एउटा व्यवस्थापनको कुरा गरिरहेका छौँ, त्यो समस्या त क्रिस्चियनको मात्र होइन नि, मुस्लिमको छ, बुद्धिस्टको छ। त्यस कारण हामीले उनीहरूलाई पनि समेटेर यो सबै धर्महरूको समस्या हो, त्यसकारण सरकारले सबै धार्मिक आस्थाका संस्थाहरूलाई सम्बोधन गर्नुपर्छ भन्ने एउटा भोइस हामीबाट आओस् न। खालि क्रिस्चियन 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 भनेर पनि हामीले अरूलाई इरिटेट बनाएको छौँ कि। त्यस कारण हामीले लेख्ने कुरामा पनि के कुरा डिरेक्टली क्रिस्चियन पहिचानसँग सम्बन्धित छ, के कुरा समग्र हाम्रो जनता विभिन्न धर्मका मानिसहरूसँग सम्बन्धित छ, यो कुरालाई पहिचान गरेर मात्रै हामीले कलम चलाउनुपर्छ। किनभने त्यसले गर्दाखेरि चाहिँ अरूलाई पनि त्यस किसिमको समस्या छ, अरू पनि त्यस किसिमको कठिनाइबाट भएर गइराखेका छन्, होइन। अब इन्टर रिलिजियस आयोगमा के अरे धार्मिक मिटिङमा म गएको थिएँ, त्यहाँ एकजना मुस्लिमले भन्नुभयो, होइन, नेपालमा चाहिँ हिन्दू अतिवादले हामीलाई कति दुःख दिइरहेछ, त्यो क्रिस्चियनलाई मात्रै दुःख दिएर हिँड्छ नि, होइन, मुस्लिमको एक्सप्रेसन। त्यस कारण यस्ता खालको अतिवादहरूलाई चाहिँ देशको सरकारले रोक्नुपर्छ भन्ने उनीहरूको पनि आवाज छ, बुद्धिस्टहरूको पनि त्यस्तै आवाज छ। मैले के भन्न खोजिरहेको छु भनेदेखि खालि क्रिस्चियन हित र हकका कुरा मात्रै गर्दाखेरि हामी चाहिँ एक्सक्लुसिभ हुन्छौँ, अनि एक्सक्लुसिभ हुने ठाउँ छ, होइन, तर कतिवटा राष्ट्रिय मुद्दाका कुराहरूमा, होइन, विभिन्न धर्मका मुद्दाका कुराहरूमा हामीले अरूलाई पनि समेटेर लानुपर्छ र त्यस्तै किसिमका लेखाइहरू पनि हामीसँग हुनुपर्छ भन्ने मेरो आफ्नो बुझाइ, मेरो आफ्नो मान्यता छ। अब मसँग तपाईँ सहमत हुन पनि सक्नुहुन्छ, नहुन पनि सक्नुहुन्छ, तपाईँको आफ्नै तर्क होला सहमत हुने वा नहुने, होइन? त्यतिकै सहमत असहमत भन्दा नि के तर्कले सहमत असहमत हुन सक्छ। त्यस कारण यस्ता तमाम खालका कुराहरू हामीसँग छन् र अघि नै पनि एउटा समीक्षामा त्यो कुराहरू आएको छ। अब किन चाहिँ क्रिस्चियनहरूले, क्रिस्चियनहरू अब क्रिस्चियन पार्टी नै त कतिले भनेको छैन, कतिले क्रिस्चियन पार्टी नै भनेको छ, उनीहरूलाई चाहिँ समर्थन नगरेर किन अरूलाई गऱ्यौँ भन्ने प्रश्न पनि त्यहाँ समीक्षामा आएको थियो। अब त्यसको कारण पनि हामीले बुझ्नु पऱ्यो, किन होला, होइन, के कारणले होला? अब क्रिस्चियन भन्ने बित्तिकै समर्थन गर्नै पर्ने हो कि अथवा मुद्दाको आधारमा समर्थन गर्नुपर्ने हो? यो त राजनीतिक कुराहरू हो, होइन? यसलाई हामीले पहिचान गरेर के अरे यसलाई हामीले समीक्षा गरेर अगाडि बढ्नुपर्ने हुन्छ। यसको अर्थ म क्रिस्चियन पहिचानका कुराहरूको विरोधी पनि होइन, तर हामीले कुन कुरा कहाँ कसरी सम्बोधन गर्ने भन्ने बारेमा हामी सुसूचित भयौँ भने यसले चाहिँ हामीलाई आउने दिनहरूमा एकसाथ अगाडि बढ्नको लागि र विभिन्न लेयर्सहरूमा, है, त्यहाँ विभिन्न तहहरू हुन्छ के, विभिन्न तहहरूमा हामीले के कुरा कहाँ सम्बोधन गर्ने भन्ने कुरालाई पहिचान नगरी सबैलाई एउटै लेयरमा सम्बोधन गर्यो भने त्यो त्यति प्रभावकारी हुँदैन। हामीले त्यो सबै कुरालाई मूल्याङ्कन गरेर गरौँ भन्ने मेरो चाहना छ। र म सिजेएफ जो क्रिस्चियन जर्नलिस्टहरूको यो फेलोसिप नेपाल छ र आउने दिनहरूमा उहाँहरूले पनि आफ्नो लेखाइका कुरामा, अरूले लेखेका कुराहरूका सुझावका कुराहरूमा पनि यी कुराहरूलाई समावेश गर्न सक्नुभयो भने असल हुने थियो। र हामीले विभिन्न लेयर्सहरूमा, विभिन्न तहहरूमा कहाँ के सम्बोधन गर्ने भन्ने बारेमा चाहिँ स्पष्ट भएन भने त्यो होइन, त्यो लमसम खालको भनाइले हुँदैन, होइन? त्यसलाई सम्बोधन गर्ने कुरा भने विभिन्न तहमा सम्बोधन गर्नुपर्ने हुन्छ, होइन? र हामीले यो धार्मिक जुन अन्तर्धार्मिक सङ्गठन त्यहाँ कुरा गरेको थियो, कतिवटा हाम्रा इस्युजहरू त उस्तै छन् कि, होइन? अब नेपालमा चाहिँ अब जुन किसिमको डिभोर्सको कुरा गरेको छ, वास्तवमा कुनै पनि धर्मले डिभोर्स मान्दैन, होइन? केटा र केटी, केटा केटासँगै बिहा गर्ने कुरा मान्दै मान्दैन। र यस्ता खालको कतिवटा मुद्दामा त हामी अरूसँग मिलेर आवाज निकाल्न सक्छौँ नि, होइन? किनभने हामीले त्यो आवाज निकाल्यौँ भने के भने ओहो क्रिस्चियनहरू पनि यस्तो खालको कुराको विपरीत रहेछन् भन्ने कुराको आवाज हो। नत्र भने क्रिस्चियन भनेको त पश्चिमी मुलुकको हो र पश्चिम मुलुकमा भएको सम्पूर्ण विकृति चाहिँ क्रिस्चियनले यहाँ भित्राएको छ भन्ने अहिले पनि छ। तर हामीले क्लियर गर्नु पऱ्यो नि, we are not for that, होइन? हामी त बाइबलको अनुसार त्यसको विपरीत छौँ भन्ने कुरा अरूसँगै मिलेर त्यस्ता खालका कुराहरू हामीले लेख्न सक्यौँ भने अरूमा पनि एक किसिमको चेतना आउँछ। त्यसमा धेरै कुराहरू हामीले कुन तहमा कसरी सम्बोधन गर्ने भन्ने कुराहरू आउँछ। अब सुसमाचारको कुरा, मानिसलाई प्रभुको बारेमा बताउने कुरा, त्यो हाम्रो क्रिस्चियन प्रतिबद्धताको महान आज्ञाको कुरा हो र त्यसलाई कसरी गर्ने भन्ने बारेमा हाम्रो आफ्नै किसिमको मोडालिटी हुन्छ। तर राष्ट्रिय सवालमा, अन्तर्राष्ट्रिय सवालमा, कतिवटा मानव अधिकारका सवालहरूमा चाहिँ हामीले यो कुरालाई सम्बोधन गर्नुपर्छ भन्ने मेरो आफ्नो विचार छ। र मेरा यो दुई चार शब्द सुनिदिनु भएको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you, thank you very much.